तपाईँले पनि केही गर्नुहुन्छ कि भन्ने त अब आशा छ है।
केही त होइन, मैले गरेँ भने यो देशमा हुन्छ, नत्र अरूले गर्दैन। यति चाहिँ लेखेर राख्नु है।
त्यही त, हामी त्यसमा चाहिँ हामी जोडगाड लागिरहेको छौँ त नि।
हर्क साम्पाङले यो देश बनायो भने बनायो, नत्र बन्दैन। यसमा चाहिँ म कागज गर्छु बरु।
भनेर धेरै जिम्मेवार मान्छेहरूले क्या, कङ्ग्रेसका क्रियाशील सदस्यहरूले पनि भन्नुभएको छ, एमालेका सक्रिय सदस्यहरूले पनि भन्नुभएको छ। पहिला हस्यातौडा चुनाव चिन्ह फेरेर हामीलाई नसोधिकन चुनाव चिन्ह फेरियो, त्यही चुनाव चिन्हमा हाम्रो साथीहरू शहीद भए, हामी घाइते भयौँ, हामीलाई नसोधिकन चुनाव चिन्ह फेरिएको छ। नेतृत्वलाई सिकाउनको लागि पनि योपटक हामी तारामा होइन कि माटोमै भोट हाल्छौँ भनेर भनेका छन्। बाहिर चाहिँ तारा तारा भन्ने अरे, भोट चाहिँ लास्टमा माटोमा हाल्ने अरे क्या। चाहिँ यति गर्नु, मलाई यति गर्नु, घन्टेहरूले यति गाली गर्नु, संसारका सबै शब्दहरू खोजेर गाली गर्नु, ए अन्धो भन्नु, चस्मा खोलेर तेरो ताकत देखा भन्नु, के के भन्न मन लाग्छ भन्नु, झिँगाको सतापले डिङ्ग मर्दैन, म खतरा डिङ्गो हो ल भन्न चाहन्छु।
धनकुटामा पनि घर कहाँनिर? ए त्यतैमा आइन यो है मेरो। ल धन्यवाद। एजुकेसन सेन्टर कता?
हाम्रो बिसन दाईको भाउजू मिसेस।
ए ल, हाम्रो बिसन दाइ नि
हजुर, बिसन।
प्रधान दर्शकवृन्द, यतिखेर संसदीय पार्टीका अध्यक्ष हर्कराज राईज्यूलाई स्थानीयवासी जनताले एकदम सम्मान गरिराख्नु भएको छ।
बिचरा के गर्ने, आत्माले शान्ति पाइराखेकै छ। दाजुको आत्माले के गर्ने होला।
हाम्रो देशभक्ति पूर्व मेयर हर्क साम्पाङजी हुनुहुन्छ।
अब प्रकृतिको नियम हो कि यो पात पनि यहाँ यस्तो देखिँदैछ, हेर्नु न, यो अब पहेँलो भयो, अब यो झर्छ।
उहाँ मेयर हुँदा पनि एक दिन पनि छुट्टी नलिकन दिनरात काम गरेको गरेको गर्नुहुन्थ्यो देशको लागि, समाजको लागि, विकासको लागि।
यस्तै हो तपाईँ हामी, होइन? के गर्ने अब, सम्झिँदा दुःख लाग्छ दिदी भाउजू, यस्तै छ है। तर यसपालि चुनाव चिन्ह माटो भनेर उठ्दैछु म त,
हेर्न सक्नुहुन्छ यतिखेर स्थानीयवासीहरू
हजुर।
के गर्ने
पहिला पनि दिएकै हो नि त तपाईँलाई।
हो त, त्यसले गर्दा यता आउनु न, कहाँ
अनि
यता आउनु,
भागेको?
यहाँ त हामी अघि
सबैजना आउनु न।
एकदम स्थानीयवासीहरू खुसी हुनुहुन्छ।
रेडी भइसकेको, तपाईँलाई पो वेट गरेको।
होइन, यहाँ छ, मेरो छ, मेरो छ, मेरो छ, मेरो छ, मेरो छ, मेरो छ, ओहो ल मेरो छ, मेरो छ।
र हाम्रो पूर्व मेयर हर्क साम्पाङज्यू मेयर हुँदा पनि कहिले घर बस्नु भएन, दिनरात काम गरेको गरेकै खटेको खटेकै यो ठाउँको लागि, देशको लागि, विकासको लागि।
हजुरहरूको पालो। अब हजुरहरू एकछिनै ल, अब अबिर चाहिँ बाँडेर लाउँ न है।
हेर्नुहोस् त, अहिले भोट माग्दै गर्दाखेरि स्थानीयवासी कति खुसी छन्।
ल हस्, धन्यवाद, नमस्ते।
हेर्नुहोस्, देशभक्ति पूर्व मेयर हुनुहुन्छ हर्क साम्पाङ राईज्यू, देश विदेशबाट सबैले
ल यहाँहरूलाई पनि म लगाइदिन्छु ल, यसरी सानो सानो। ल भाग्यमानी हुनु, भाग्यमानी हुनु, भाउजू लाउनुहुन्न नि, लाउनु मिल्दैन, भाग्यमानी हुनु है।
त्यसै गरी सम्मान भएको, त्यसै गरी ग्रिस बुकमा पनि नाम लेखिसक्नु भएको छ। हेर्नुहोस् त,
ल चुनाव चिन्ह माटो छ है मेरो। ल यता हेर्नु त सबैजनाले, चुनाव चिन्ह माटो सर, चुनाव चिन्ह माटोमा यस्तो छ नि मेरो चुनाव चिन्ह, फेरि राम्रो हेर्नु है। एजुकेसन कहाँ हो?
यो
एजुकेसन कहाँ हो? चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो।
अलिकति अगाडि बढ्नु।
होइन, यो
एजुकेसन कतिवटा छ हाम्रो? कहाँ छ त, देख्दिनँ त म।
खै त नि त्यो।
कस्तो लाग्यो हजुरलाई पूर्व मेयर हर्क साम्पाङज्यू आइराख्नुपर्छ भोट माग्नु?
दिदी चुनाव चिन्ह
खुसी लाग्यो है हजुर। हेर्नुहोस् त, पूर्व मेयर हुँदा पनि कहिले बस्नु भएन उहाँ, दिनरात घाम पानी नभने खटेको खटेको कहिले घरमा छुट्टी लिनु भएन होइन हजुर। कति देश हेर्नुहोस् त, हजुर एकदम खुसी लाग्छ।
चुनाव चिन्ह माटो है हाम्रो बाउलाई नि, हजुर हाम्रो बाउलाई
हजुर हजुर हो नि हजुर, देश खुसी लाग्छ होइन हजुर, एकदम। ल ल ल, अब
पर्छ है, निकै गाह्रो छ है काम गर्नु त। हामी त सँगै हो नि पत्रकार। ए ल, चुनाव चिन्ह माटोमा यसपालि मैले भोट पाउँछु नै भन्ने लागिरहेछ।
ल हर्कज्यूलाई चाहिँ यसपालि चाहिँ अब तपाईँले पनि केही गर्नुहुन्छ कि भन्ने त अब आशा छ है।
पाउँछु त केही त होइन, मैले गरेँ भने यो देशमा हुन्छ, नत्र अरूले गर्दैन। यति चाहिँ लेखेर राख्नु है।
त्यही त, हामी त्यसमा चाहिँ हामी जोडगाड लागिरहेको छौँ त नि।
हर्क साम्पाङले यो देश बनायो भने बनायो, नत्र बन्दैन। यसमा चाहिँ म कागज गर्छु बरु भनेर भन्नु नमिलेको।
होइन, विश्वास छ। हाम्रो बिहानदेखि जनतालु हामीसँग त्यही हुन्छ यहाँ दोकानमा।
म चाहिँ किनभने मेरो मनमा देश बाहेक अरू केही पनि छैन क्या। मैले आफूलाई फालेर हिँडेको, मेरो जिन्दगी फालेर हिँडेको, यस्तो हो सन्यासी हो त, छैन मेरो जिन्दगी।
ल ल,
यसलाई कस्तो लाग्यो होला मेयर साहब पाउनुभयो पूर्व मेयर हर्क साम्पाङज्यू? हजुर, उहाँको काम कस्तो लाग्छ उहाँको मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङ? हजुर एकदम खुसी लाग्यो ती हजुर।
उयो नगरिकन आफ्नै बाउलाई माटोमा, हाम्रो त माटोमा यहाँ बेलबारी पथरी सबै अरू थाहा छैन है फेरि।
माटो
दमकसम्म चाहिँ पुगेको छुइनँ। बेलबारी पथरी हामी धरान चाहिँ एकदमै हाम्रो बाउलाई हर्क साम्पाङ बाउ किन भने त दाजु एकदम हाम्रो बाउलाई चाहिँ कसैले यो गर्नु भएन, आफै हेर्नु बिचरा हरेक कुरामा आफै अघि सरेर गरिराख्नु भएको छ।
हजुर। भने योपालि माटोलाई छ्यापा।
माटोलाई पुरै माटोलाई धरान हर्क साम्पाङ बाउ
बाउ भन्नाले को बाउ भन्नुभयो? ए उहाँले बाउ किन बाउ भन्नुभयो तपाईँहरूले?
अघि बाउ बाउ भन्नुहुन्छ
संस्कृत हो नि त हाम्रो उहाँ, अनि त्यही भएर हाम्रो बेलबारी पथरी हरेक कुरामा राम्रो हुनुहुन्छ।
किन उहाँलाई चाहिँ किन भोट दिने?
बोली वचनमा अलिकति तितो बोल्नुहुन्छ, तर काम गर्ने मान्छेले के अरे बोल्छन् क्या। त्यो चाहिँ हो। हाम्रो बाउ पनि मै जस्तो, मलाई पनि काम गर्छु बोल्छु, मान्छेले मन पराउँदैन, बाउलाई पनि त्यस्तै हो।
पानी खुवाउनु भएको छ है,
पानी खुवाउनु भएको छ हरेक कुरा। पार्क त्यस्तो राम्रो राम्रो हिजो त्यत्रो भुइँटो गरेर आयौँ हामीले, त्यति राम्रो राम्रो पार्क बनाइदिनु भएको छ बाउले।
ए पार्क पनि घुम्नुभयो?
अब
ल
अनि हामी यहाँ गइहाल्छौँ नि, तर पनि अरू हेरी भोलि अब बालेन शाह त्यो को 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 भन्नुहुन्छ नि, उहाँहरूले बाउले जतिकै चाहिँ गर्नु हुँदैन है। यो चाहिँ यति चाहिँ सबैजना गाइज ऊ हर्क साम्पाङलाई माटोलाई भोट लाउनु पर्यो, जिताउनु पर्यो।
अब जित्नु भयो भने चाहिँ सबै नेपाली एउटै हो भन्नु जात।
थियो भन्दा भन्दा त्यही भएर हर्क साम्पाङले तपाईँसँग छोटो कुरा गर्नुहुनेछ, तपाईँका कुराहरू थोरै सुन्नुहुनेछ। सबैतिर समय छैन, पछि समय मिलाएर कुरा गरौँला। म यो आग्रह गर्न चाहन्छु। जय माटो। आदरणीय माटो प्रेमी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हर्क साम्पाङ यति बेला तपाईँको छिमेकीको घरमा कुरा गर्दै हुनुहुन्छ। तपाईँको छिमेकीसँग, तपाईँसँग पनि कुरा गर्नको लागि अबको केही मिनटभित्रैमा तपाईँको घरको गेटैमा आइपुग्दै हुनुहुन्छ। आफ्ना धेरै कुराहरू तपाईँलाई भन्नुहुनेछ, तपाईँलाई नजिकबाट सुन्नुहुनेछ। यसर्थ साक्षात्कार गरौँ, संवाद गरौँ। हर्क साम्पाङ भोटै मात्र माग्नको लागि तपाईँलाई भेट्न आउनुभएको छैन, तपाईँलाई सुन्न पनि आउनुभएको छ। लामो समय कुरा गर्न हुन्थ्यो, तर के गर्ने, उहाँको सुनसरी क्षेत्र नम्बर 1 को 27वटा वडाका सयौं टोलहरूको हजारौं घरहरूमा पुग्नु छ। हजारौं घरहरूमा पुग्नको लागि छोटो समय कुरा गर्नुपर्छ। केही कुरा भन्नु थियो, हतारमा हिँड्यो भनेर नरिसाउनुहोस् है, तर निस्कि चाहिँ दिनुहोस्, भेटघाट गरिदिनुहोस्। अरूले जितेर गए यो ठाउँबाट एउटा अङ्क मात्रै हो, उनीहरूले त बोल्न पनि पाउँदैनन् संसदमा। यसो एक दुई वर्षमा कहिले पालो आउँछ आउँछ। हर्क साम्पाङ त सिधै संसदीय दलको नेता, तलबाट पनि बोल्नु पर्दैन, सिधै संसदको रोस्टम प्रयोग गरेर बोल्न पाउनुहुन्छ। उहाँले धेरै पटक बोल्न पाउनु भनेको यस क्षेत्रका समस्याहरू जति बेला पनि राख्न पाउनु हो, यहाँका समस्याहरू समाधान गर्ने अवसर पाउनु हो। यसर्थ हामी जुनसुकै दलमा रहे तापनि, जुनसुकै राजनीतिक पार्टीमा रहे तापनि यो पटक माटोमा भोट हाल्छौँ भनेर तपाईँले भन्नुभएको छ। यो बाचालाई पुरा गरौँ। सुनसरी क्षेत्र नम्बर 1 ले देशको नेतृत्व गरौँ। जय माटो।
कस्तो हुँदैछ दाजु घर दैलो कार्यक्रम?
घर दैलो कार्यक्रम एकदम उत्साह र उमङ्गका साथ हैन सफल तरिकाले भइरहेकै छ।
का उम्मेद्वार हैन, माटो चुनाव चिन्ह लिनुभएका संस्कृति पार्टीको उम्मेद्वार हर्क साम्पाङलाई छोटो समयमा धेरै कुरा त स्थानीय बासिन्दाले राख्न पाउनुहुन्न, तर पनि भन्नुहुन्छ भाइ हामी फलानु पार्टीमा हिँडे तापनि हाम्रो बाध्यता रहन्छ, वर्षौँदेखि पिता पुर्खाले निर्माण गरेको पार्टी हो, आउन अलिकति समस्या होला, तर भोट चाहिँ माटोमै हाल्छौँ है। यहाँबाट गएका सांसदहरूले भनेको बोल्ने अवसर पाएनन् कहिले पनि संसदमा। हर्क साम्पाङ त सिधै संसदीय दलको नेता हुनुहुन्छ, उहाँले जतिपटक पनि बोल्न पाउनुहुन्छ र उहाँले बोल्न पाउनु भनेको यस क्षेत्रका समस्याहरू राख्न पाउनु हो, यस क्षेत्रका समस्या राख्नु भनेको संसदमा समस्याको समाधान हुनु हो। त्यही भएर हामी त जुनसुकै पार्टीमा भए पनि हर्क साम्पाङलाई भोट हाल्छौँ भाइ भनेर धेरै जिम्मेवार मान्छेहरूले क्या, कङ्ग्रेसका क्रियाशील सदस्यहरूले पनि भन्नुभएको छ, एमालेका सक्रिय सदस्यहरूले पनि भन्नुभएको छ। पहिला हस्यातौडा चुनाव चिन्ह फेरेर हामीलाई नसोधिकन चुनाव चिन्ह फेरियो, त्यही चुनाव चिन्हमा हाम्रो साथीहरू शहीद भए, हामी घाइते भयौँ, हामीलाई नसोधिकन चुनाव चिन्ह फेरिएको छ। नेतृत्वलाई सिकाउनको लागि पनि यो पटक हामी तारामा होइन कि माटोमै भोट हाल्छौँ भनेर भनेका छन्। बाहिर चाहिँ तारा तारा भन्ने अरे, भोट चाहिँ लास्टमा माटोमा हाल्ने अरे क्या, धेरैले भन्नुभएको छ, खुसी लाग्छ।
जेन सर, यो 22 जना कर्मचारी हाल्यो हाल्यो भन्ने आएको छ, अहिले मिडियामा निकै चर्चा भएछ, यो विषयलाई चाहिँ कसरी तपाईँ लिनुहुन्छ?
22 जना थोरै भयो, 22 जना मात्र होइन, यो देशमा धेरैलाई जागिर दिनुपर्छ। त्यो 22 जना जसले विरोध गर्यो त्यसलाई नै लु आइज न त यो कर्मचारी बन त जागिर खा भनेको भए सक्दैन थियो, किनभने भिरमा चढ्न सक्ने, रोपिएका 25 लाख बिरुवाहरू हुर्काउन सक्ने त्यो क्षमता र सामर्थ्य भएको, बिहान उठेर बेलुकैदेखि खट्न सक्ने मान्छेहरूलाई राखेको हो। यसरी नै हामीले 22 लाख मान्छेलाई रोजगार दिने स्थिति भोलि बनाउनु छ। 3 करोड नेपालीलाई नै अझ तपाईँको हर्क साम्पाङले सम्बोधन गर्नु छ। हामी त दुखी छौँ 22 जना मात्रै राखेकोमा।
यो किन विरोध भइरहेको छ त यस्तो हुँदा?
त्यो मैले पाइनँ भनेर विरोध गरेको हो, अरू केही पनि होइन। उहाँहरूलाई यो काम दियो भने पनि सक्नुहुन्न, किनकि बिहानदेखि बेलुकैसम्म त्यो भिरमा गएर बिरुवालाई पानी हाल्न सक्ने क्षमता, त्यत्रा रुख बिरुवाहरू हुर्काउन सक्ने क्षमता त्यो घरमा बसेर फेसबुकमा स्ट्याटस लेख्नेहरूसँग छैन।
ज्यू।
नेपाल भर्सेस चाहिँ अनि अर्को एउटा एसोसिएट राष्ट्रसँग चाहिँ नेपालको क्रिकेट हुँदैछ होइन। हामी नेपालभन्दा बाहिर गइयो भने हामी नेपाली हो भनिन्छ क्या सबैभन्दा पहिला। तर घन्टेहरू चाहिँ के गर्छन्, नेपालभन्दा बाहिर जाँदा हामी चाहिँ घन्टी हो, हामी चाहिँ रासोपा हो भन्छन् क्या। पहिले नेपाली हो भन्ने कुरै बिर्सन्छन्। विश्वकप क्रिकेटमा नेपाल नेपाल भन्दै नारा लाग्थ्यो, यसपटक घन्टीहरूले बेइज्जत गरेर अब की बार बालेन सरकार, अब की बार बालेन सरकार भन्दा इन्डिया मिडियाहरू छक्कै पर्यो। हो, यिनीहरू नेपाली हो कि हाम्रो इन्डियन हो यिनीहरू? के भनेको यिनीहरूले नेपाल नेपाल भन्थ्यो, अब के बार बालेन सरकार भन्छ। फेरि यिनीहरूकै पार्टीको चाहिँ एउटा मान्छेले हामी चाहिँ इन्डियासँग सम्झौता गर्छौँ भन्दै थियो, यिनीहरू नेपाली हो कि होइन भनेर कन्फ्युज भइरहेछ क्या इन्डियनहरू, इन्डियन मिडियाहरू। यिनीहरू बेजतीहरूको धेरै कुरा नगरौँ, जोसँग संस्कारै छैन। त्यो दुई चारजना मान्छेहरू संस्कारी छन्, जस्तै रवि लामिछानेको व्यक्तित्व राम्रो छ, तर उहाँ राजनीतिक व्यक्तित्व होइन। रमेश प्रसाईको राजनीति चाहिँ व्यक्तित्व छ, उहाँ राम्रो मान्छे हो, म सबैको विरोध गर्दिनँ, राम्रो नराम्रो पनि भन्छु, तर राजनीति चाहिँ भएन। विश्वकप क्रिकेटमा नेपाल नेपाल भन्ने नारा तिनीहरूले हटाएर हिन्दी नारा अब की बार बालेन सरकार, अब की बार मोदी सरकार भन्थ्यो, त्यही चोरेर अहिले प्रस्तुत गरेर बेइज्जत गरिरहेछन् उनीहरू नेपालको। हामी यसको घोर भर्त्सना गर्न चाहन्छौँ।
सरलाई पनि गाली आउँछ है सर, गाली खानुहुन्छ
यसो गर्नु, के गर्नु भने नि घन्टेहरूमा संस्कार छैन, त्यही भएर अहिले मान्छेहरू अरू जेसुकै होस् मेरो बुहारी चाहिँ घन्टीको नपरोस्, अरू जेसुकै होस् मेरो चाहिँ हुनेवाला श्रीमान चाहिँ घन्टीको नपरोस्, अरू जेसुकै होस् मेरो छिमेकी चाहिँ घन्टी नपरोस्, किनकि छाडा बोल्छन्, वाक्क लाउँछन्, यिनीहरूमा सहिष्णुता छैन होइन, यिनीहरूमा चाहिँ तपाईँको त्यो आफ्नोपन छैन, कस्तो अराजक भन्दैछन् नि। म त्यो भन्न चाहन्न, यो भन्ने स्थिति उनीहरूले नै बनाउँदैछन्, म केही भन्दिनँ।
सर?
उनीहरूले नि एउटा जस्तै तपाईँको बाइबल कसैले चुनाव चिन्ह राख्यो, टोयलेट जाँदा पनि बोकेर गयो, बेलुका धुम्रपान गर्दा तपाईँको भट्टीमा पनि बोकेर गयो भने तपाईँको मन दुख्छ कि दुख्दैन?
हजुर
म हिन्दू हो नि, मलाई मेरो धर्म संस्कारप्रति माया छ, मलाई मेरो घन्टीप्रति माया छ। च्यानघारीतिर पनि समासान राति पनि घन्टी नै बजाएको छ, दिउँसो 12 बजे पनि घन्टी नै बजाएको छ, गोजीमा बोकेर टोयलेट जाँदा पनि गएको छ, बेलुका भट्टीमा पनि घन्टी नै बजाएको छ। अनर्थ हुन्छ, अनर्थ भइरहेछ नि, अस्ति गाडीले मान्छे हानो, अनर्थ भइरहेछ नि, अस्ति एउटा मान्छे अकालमा एउटा पत्रकारको त्यहाँ मृत्यु भयो भन्ने हल्ला छ। यस्ता अनर्थ त कति हुन्छ हुन्छ, यस्ता अनिष्ट त कति हुन्छ हुन्छ। निर्वाचन आयोगले पनि सोच्नुपर्छ। भोलि कसैले शिवजीको नै फोटो राख्ला तपाईँको चुनाव चिन्हको रूपमा, कसैले बुद्ध राख्ला, कसैले चाहिँ तपाईँको क्रुस राख्ला, यस्तो दिनु हुँदैन, यो गलत भइरहेछ म भन्न चाहन्छु।
सर, यस्तो भन्दै गर्दा गाली आउँछ नि सर तपाईँलाई पनि।
यसो गर्नु, गाली चाहिँ यति गर्नु, मलाई यति गर्नु, घन्टेहरूले यति गाली गर्नु, संसारका सबै शब्दहरू खोजेर गाली गर्नु, ए अन्धो भन्नु, चस्मा खोलेर तेरो ताकत देखा भन्नु, के के भन्न मन लाग्छ भन्नु, झिँगाको सतापले डिङ्ग मर्दैन, म खतरा डिङ्गो हो ल भन्न चाहन्छु।
हवस् त, जाँदा जाँदा के भन्नु चाहनुहुन्छ सर फागुन 21 गतेका लागि निर्वाचनको लागि?
जाँदा जाँदै जय माटो भन्न चाहन्छु। हामी रासोपाका कार्यकर्तालाई सम्मान गर्छौँ। त्यहाँका नेता खराब हुन्, धनीमनी र धन दौलत आभूषण भएका मान्छेको पछि कुदेका छन्, व्यापारीको पछाडि कुदेका छन्, त्यही पनि कर छली गर्ने व्यापारीको पछि। हामी त्यसो गर्दैनौँ, रासोपा कार्यकर्तालाई पनि सम्मान गर्छौँ। तपाईँको अपमान गरेको छ होइन, त्यो देखाउनको लागि पनि घन्टी घन्टी भन्दै कुद्नुहोस्, तर माटोमा झ्यापका झ्याप भोट हाल्नुहोस्, सूर्य सूर्य भन्दै कुद्नुहोस्, माटोमा भोट हाल्नुहोस्। कङ्ग्रेसको पार्टी फुटेको छैन, कङ्ग्रेसीहरूको मन फुटेको छ, जसले दुःख गरेर पार्टी बनाउनु भएको छ, तपाईँलाई नसोधिकन पार्टी फुटाइएको छ। यो जनआक्रोशलाई तपाईँको सम्बोधन गर्नको लागि पनि माटोमै भोट हालिदिनुहोस्, त्यही भन्न चाहन्छु। जय माटो।
हवस् नमस्कार। कस्तो हुँदैछ दाजु घर दैलो कार्यक्रम?
ठिक छ, ठिकै छ, ठिकै भइरहेछ। सबै यहाँको जनताहरू सबै सकारात्मक छ। अब हामीले कुनै न कुनै पार्टीलाई त दिनैपर्छ, यत्रो दिन दिएकै हो भन्नुहुन्छ। अब केही न केही अब सबैले माग्ने कुरा हो, दिने कुरा यहाँ जनताको खुसीको कुरा हो होइन, त्यो आफ्नो ठाउँमा छ।
खुसी नै छन् जनताहरू।
अब तर जनताहरू चाहिँ हर्क सरसँग चाहिँ 100% खुसी छ है। तर 100% भन्दा पनि कोही कोही चाहिँ अब केही कुराहरूमा अलिकति डिस्कस परेको होला, केही होला, त्यस्तो त्यो आफ्नो ठाउँमा छ होइन। तर पनि उहाँहरूले गरेको कामहरूमा खुसी नै छ।
हवस् त दाजु, घर दैलो कार्यक्रम कस्तो हुँदैछ दाजु मेयर साहब?
एकदमै राम्रो छ, माहौलै राम्रो छ। सबैले घर घरबाट निस्केर स्वागत गरिरहेको छ अनि माटोलाई भोट दिनुपर्छ भनेर हामी नपुग्दा उहाँहरू स्वागतको लागि बसिरहेको छ। जस हामीलाई पानी खुवाएको छ, हामीले भोट दिनुपर्छ, माथि लानुपर्छ भनेर सबैले प्रतिक्रियाहरू उहाँहरूको जस सकारात्मक उहाँहरूले चाहिँ हामीलाई जस भाइब्स दिइरहेको छ। जस माटोमय नै छ भनौँ न, धरानमा सचेत पनि भइसकेको छ।
अरू कुरो विकास गर्नुपर्छ, भ्रष्टाचार गर्नेहरूलाई चाहिँ हामी अब नदिने, हामीले पहिला पहिला धेरै दियौँ, देख्यौँ पनि, हेऱ्यौँ पनि, भोग्यौँ पनि भनिरहेको छ। त्यसै कारण हामी विकास गर्ने र खट्ने, जनताको सामु आउने र जनताले बोलाउँदाखेरि बोल्ने र हजुर भन्दाखेरि छुँदा पनि छुनु पाउने खालको चाहिँ सरकार हुनुपर्छ भनेर चाहिँ अहिले यो त्यो खालको हामीलाई उहाँहरूले प्रतिक्रिया दिइरहेको छ। अनि मैले अघि पनि भने हामी त्यहाँ पुग्दा नै उहाँहरू बसिरहेको हुन्छ, अनि हजुरहरू हो मेयर साहब खोइ भनेर उहाँहरूले चाहिँ उल्टा हामीलाई प्रश्न गर्नुहुन्छ। अनि फुलको माला र यसो कसैले दहीहरू लिएर है, कसैले खदा लिएर स्वागतको लागि बसिरहेको हुन्छ। अनि उहाँहरूले त यसो चिसो चिसो पनि हामीलाई दिनुको लागि तयारीमा बस्छ भनिसकेपछि अब चाहिँ धरानमा पक्कै पनि धराने जनताहरू चाहिँ सचेत भएको चाहिँ मलाई चाहिँ भान भयो क्या, महसुस भयो। किन भन्दा उहाँहरूले हामीलाई उल्टा ल है अब हामी पनि पो तपाईँहरूसँग हिँड्छौँ भनेर जति पनि अहिले यहाँ देख्नुहुँदैछ नि यो माहौल, अब बिहान खट्नेहरू चाहिँ अब गल्छ, खाना खान जान्छ भनेर चाहिँ त्यो ग्रुपै घटेको छैन। किन भन्दाखेरि जुन घरमा जान्छौँ उहाँहरू चाहिँ निस्केर चाहिँ साथ दिइरहेको छ। भनिसकेपछि यो चाहिँ जनताले आफै क्याम्पेन गरेको हो, हर्क साम्पाङले होइन। हर्क साम्पाङ चाहिँ एक माध्यम, हर्क साम्पाङ चाहिँ एउटा माध्यम मात्रै हो।
एकदम जनताहरू खुसी साथ निस्किराख्नु भएको छ,
उहाँहरूले चाहिँ यसो हेर्छ, अब ल हामी पनि जाउँ न, तपाईँहरू थाक्नुभयो होला, तपाईँहरू खाना खानुहोस् भनेर। अनि जस्तै यहाँदेखि अलिक पर 50वटा घर परतिर अरू अब खाना खानु पस्छ, उहाँ त्यही ठाउँकोहरू निस्किदिँदैछ क्या। त्यसै कारणले गर्दा पनि यसपालिको भोट चाहिँ जोस माटोमय नै छ, देशैभरि छ।
माटोमय छ।
सुनसरी क्षेत्र नम्बर त फलामको किल्ला नै हो।